भोकको पुरा भयो नि।
भयो भयो जाति विधि भयो। अब मरे पनि स्वर्गलोकमा जान्छु, मरे पनि स्वर्गलोकमा जान्छु।
ओह्राला ब्रेक लान भने के गर्ने होला है?
फेरि अब
ओह्राला ब्रेक लान भने के गर्ने होला
फेरि अब फेरि अब
है? लाग्न पर्यो, लाए त लाग्ने हो, नलाए पर के हुन्छ
मेरो भाइ के हुनु?
गुड लागेर त्यसै
है?
बुढ लाग्यो
गुड लागेर
कहिलेकाहीँ त फेरि लाग्दिनँ पनि यसमा त। झन् मावला बसे बेला लाएन भने त है।
मेरा भाइ। फेरि अब के हुन्छ?
लाग्छ लाग्दैन बेसी।
मलाई डराउनु भयो।
मेरो यस्ता भिडियो हेर्न हो कि नै?
हेरी
आमाले हेर्न होइन, मान्छेलाई अत्ताएको भिडियो हेर्न हो।
हेरेछु
भाउजू अब यस्तै भएको र ल आइसर मैले ठुलो गाडी किन्छु लिएर जाउँला। मैले यस्तै अरूलाई अत्ताएको भिडियो हेर्न कि नै आमा?
हेरेछु।
हेर्न पर्दिनको मुख ढोप्न हुन्न त, हुन्नको तपाईँ झन् त्यत्तिकै त ढुक्क हुनु त हुँदै हुनु। अब आउन्न क्या सुरुमा गाडीमा बस्दा हो, सुरुमा गाडीमा बस्दा हो, अब आउन्न के?
आउनु ग्यास आउँछ पहिले चल्दाखेरि नत्र आउन्न।
त्यही हो, त्यो सट्ट पऱ्यो एउटा चुरोट तान्नु होइन, तान्नु
अब गाडी यहाँ ताने, अब त खा भनेर डराएर खान्न खान्न।
है, खानु त खान्न। त्यही अब त्यो घाँस बोकेर आएको गाडीले पुरै। आज नातिया गाडीमा
मेरा बा तिनी केटाकेटी रोएको त आइमै रोएको
त्यस्तैको राम्रो है, नगराउने।
हो हो। मेरा बा भरे केला होला त्यस्तो गऱ्यो भने पहिले त यो कसले यस्तो गराएको है, भरे केला होला भने लो भान्जा हुनुहुन्छ भन्नु।
कसले माइजूले हुन्न होला क्या, अब छोडिदिनु त मुख हुन्नको। अब यहाँ यस्तो चिसो मौसम छ, कहाँ हुने र?
कुन्नी त भाइ
दर्शकबिन आज चाहिँ मैले यहाँ मावला आमालाई बसालेर ल्याएको छु। यहाँ क्यामेरा चल्यो, यहाँ तपाईँ देखिनु राम्ररी आउनुहुन्न फेरि हो, राम्ररी आउनु पऱ्यो र मुख ढोपेस् त कहाँबाट देखिनुहुन्छ त फेरि।
होला कि? ए ए देखिन्न ल।
यहाँ चाहिँ हाम्रो मावला आमा हुनुहुन्छ मेरो। आज चाहिँ हामी सानीमालाई छोरा जन्मेको आज नरान, हामी नरानमा जाँदैछौँ। आमाको आज पहिलोचोटि इच्छा पुरा भयो नातिया गाडीमा चढ्ने, पहिलोचोटि भन्ने भएको थियो हो।
भयो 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 हो।
ल
बाइकमा हिँडेँ, अब उहाँ बुटोलबाट बस पार्कसम्म पनि छोड्न आइदियो गरेर होइन र, त्यहाँबाट फेरि यहाँबाट पनि माथि बाहुनको डाँडासम्म गएँ।
ल्याउँदैन।
यो गाडीमा म अहिलेसम्म बसेको थिइनँ, आज पहिलो पटक बसेँ।
ल आज बस्न बस, अब भोकको पुरा भयो नि,
भयो भयो जाति विधि भयो। अब मरे पनि स्वर्गलोकमा जान्छु, मरे पनि स्वर्गलोकमा जान्छु।
भयो। नातिले कार किने यस्तो बसेर हिँड्नलाई भयो होइन त।
अब
बुवा पनि बस्न थिएन होला मेरो गाडीमा, आज बस्न हो।
बस्दैन आज बस्यो।
बस्न त्यहाँ
आज चाहिँ संयोगले हामी यसरी जाँदैछौँ। यहाँ मेरो हजुरआमा अनि उहाँ बुवा हुनुहुन्छ। माथि हाम्रो वीरेन्द्र कुँवर भन्ने एउटा हाम्रो मसँग सँगै पढेको मामा, आफैमा आरजे पनि हो, पत्रकार।
भेट हुन्छ हुन्न उहाँ?
भेट हुन्छ बुवा, भेट भइरहन्छ कार्यक्रमतिर आउनुहुन्छ मामा। यहाँ बाटो बन्नु लाग्यो, बाटो यस्तै छ। अब आमाहरूलाई डराउनु दिन भएन हो नि त, त्यो डराउनु पनि डराउनु हुन्न होला, यसले त्यत्तिकै मजाक गरेर भन्नुहुन्छ होला।
भएन भएन मेरा
अब त भिडियो हेर्नु छ पहिल्यै,
हेरेछु
आमालाई डराउनु दिन चाहिँ भएन, बरु सकेसम्म कसरी बमिट हुन्न।
त्यही गर्नु पर्यो।
हजुर हुन त ठुलो मामासित पनि यसो हुन्छ, त्यो त्यतै नयाँ गाउँतिर गएको बेलामा, अनि माइजूसँग पनि हुन्छ, उसँग पनि वीरेन्द्र मामासित पनि हुन्छ।
अरू
देवेन्द्र मामा त यतै हुनुहुन्छ कि?
हुन्छ।
देवेन्द्र मामा पनि बुटोल हो? ए देवेन्द्र मामासित भएको छैन। अनि अर्को त माइजू भेलाइतिर हो।
यहीँ उहाँ छैन, भेलै छ त।
माइली माइजूलाई पनि एकतिर कता एक दुईपल्ट देखेको थिएँ, अलि पहिला त भेट हुन्थ्यो, आजकल त्यो कता भन्नु रहेछ कि एक कता देखेको थिएँ, एउटा कार्यक्रम चाहिँ देख्छु त्यो।
अरू नाछन् र कतातिर भन्छ।
ए मामा बाहिर हुनुहुन्छ क्या अन्त?
छैन छैन, काठमाडौँ।
कहाँ हुनुहुन्छ? ए ठिक छ ल, राम्रै छ सबै, भेटघाट भइरहन्छ बुवा। अब यो आफ्ना आफ्ना कामका रनका हुने सबैलाई हेर्नु, कोही कहिलेकाहीँ यसो प्रोग्राम सोग्राममा त बाई समाजले गएर कहिलेकाहीँ कार्यक्रम गर्दा ओर्दा यस्तै संयोगले भेट हुने हो, नत्र सबैलाई आफ्ना आफ्ना रनका छन् हेर्नु।
सबैलाई आफ्नो।
आमाले के भन्नुहुन्छ त आमा?
मैले के भन्नु र, यी राम्रो सबैलाई छ, अब ठिक छ, राम्रो छ।
त्यस नातिले गरेको छ भन्ने छ कि छैन?
मेरो नातिले जातिविधि जातिविधि
वीरेन्द्रले भिडियो हेर्छ यो।
हेर्छ, हेर्छ,
अन्त वीरेन्द्रले पनि हेर्छ कर
हेर्छ,
आमा यसरी जान रहेछ राम्री भएर भन्छ। आज आमा पुरै क्रिम लाएर राम्री भएर आउनु फेरि त्यसै।
भन्छ। दाइसित त यसो हुन्छन्, सानीमासित कुरा भएन भने बाँटिएर।
ए वीरेन्द्रका
मन्जुसित कुरा उसमा फेसबुकमा भन्नाले के हो त लेखेर पो बोलेको केही कुरा गर्न पाइएन भाइलाई।
अँ
सन्चै राम्रै होला, कति सप्रे खान भने
अँ ए म्यासेजमा च्याटिङ गऱ्यो होला के र?
भन्थ्यो।
त्यसको पनि फेरि फुर्सद हुन्न।
फुर्सदै हुन्न हिजो बेलुकी
काम गरे हो त्यसलाई पनि दुःख छ, काम गर्नु पऱ्यो।
हेरेर देखेर होइन र के लाउने नदेखिने भने काम गर्न लाग्छु आमा, काम गर्ने बेला
सबैबाट चाहिने भन्नु पर्यो, सन्तोष भयो पो साइली भाउजू।
अब हाम्री आमालाई सब पुग्यो, नपुगेको केही छ भने भन्नु।
अब सबैबाट सन्तोष भयो।
भयो।
अब आउँछ र वीरेन्द्र बिहा गरेपछि होइन त?
अब त्यसैको छ
त्यो त कुन्नी बाबु र अब म हुन्छु कि हुन्न?
केलाई
खेला
केलाई कहिले जानु नि र?
के
अब आयो भने त गरिदिइहाल्ने हो।
ठ्यान आएपछि त गर्ने।
हुनुहुन्छ नाति नखेलाइकन त के को ज्यान प्राण जोस् तपाईँको?
अब त्यति घिर्किसो त्यति देख्न भए त
त्यो त देख्नुहुन्छ तपाईँले।
सबै छोरीबाट सबैबाट
मलाई त
तपाईँलाई अब छोरीबाट सबै पुग्यो हो कि लड्नु?
सन्तोष भयो। नातिहरू
नातिहरू पनि सबै छक्क छन्।
छन्।
नातिले मेरो बा गर्न नि दुःख पाए यता भयो उसो भयो भन्ने त कोही छड छैन होइन र?
अब वीरेन्द्रबाट भए
अब नाति त भाग्यमा रहेछ आमाका, त्यत्तिको त पाउन अगाडि
मेरो नानातिनाबाट त म जस्तो भाग्यको को होला र भन्नु, कोही छैन।
कोही छैन हो। हामीलाई पनि हामी पनि भाग्यमा हाम्रो माले आमा यस्तो हुनु हो, हामीलाई यत्तिको आमा पाउनु भाग्य हो के अरे होइन र बुवा?
हो हो,
हो कि लड्नु? मान्छेका के कसो माहौल मात्र भनेर हुन्न, के नमिलेको कहिले कहिले नमिलेको भन्ने छ।
केही नमिलेको
हाम्रो अब जे जे भयो नि अब सबैमा धन सम्पत्ति त कहाँ हुन्छ र त? जे छ भएको चिजलाई अघि नि लगाउनु साथ सपोर्ट हिजो बुवा हुँदाखेरि अर्जु यहाँ यसो एउटा के त्यस्तो आएछ कि
ए उहीँबाट उहीँ घर फर्किने हेर्दा आऊ।
बाँसको हावा मलाई फेरि एउटा खराब बानी कुरो बिग्रिन्थ्यो। भाइहरू पनि सबै ठिक छन्।
ठिक छ,
अब मैले पनि यतासम्म गरेँ होइन र? अब उनीहरूले गर्छन् भाइहरूले।
गर्ने भोलि दाइले चाहिँ कसले गर्यो होला र?
म बाटो बिराएर हिँडेको भए नि जसरी पनि फरक पर्थ्यो, अब उनीहरूले पनि गर्छन् होइन र?
पर्थ्यो के हुन्थ्यो के हुन्थ्यो बाटो बिराएको भए त
बाटो दिदीबाट हो पो तिनी भाइहरू सज्जन हुने त।
गरे
हो।
हो
अघिल्लो जाने भन्नु पर्ने बाटो बिरायो भने पछिल्लाले सबैले बिराउँछ।
बिराउँ
हो। हामीले फेरि माहौल घर भन्ने भएन बुवा हाम्रो।
है।
जहिले पनि अब हिजो हजुरबा हुँदाखेरिबाट चाहिँ घरै भन्ने भयो, अहिलेसम्म घरै भन्ने छ हो कि लड्नु? यो सबै यो हामीले भन्दा पनि यो हजुरबाको then हो को, हजुरबाबाटै अब त्यही खालको रेखदेख भयो नि त। अब हामीलाई माहौल घर भन्ने चाहिँ फरक भएन। त्यसपछि अब हामीले नि त्यो मनमा त्यस्तो सोच आएन त मान्छेले माहौल र घरमा त धेरै डिफ्रेन्ट गर्छन् के र, हो कि लड्नु? अहिले होला जस्तो छैन नि आमा है? हरा हो देखिन।